अहिले तपाईले पृथ्वीको जुनसुकै ठाउँको पनि यस्तो भ्यूहरू तपाईले 3D मा स्ट्रिट भ्यूहरू पनि हेर्न सक्नुहुन्छ आफ्नै आँखाले देखे जसरी वरपरबाट। जसरी मैले अहिले जसरी हेरेर आएको छु यताउताबाट जसरी देखेँ तलमाथि, यसरी नै तपाईले यो अहिले फिचर्स आएको छ नयाँ, यसरी तपाईले पृथ्वीको कुनै पनि ठाउँको भागलाई हेर्न सक्नुहुन्छ। जसरी खास गरी अहिले नेपालमा यस्तो फिचर्स चाहिँ भर्खरै गुगल म्याप्सले चाहिँ इनेबल गरेको छ। जसअनुसार जस्तै तपाईले नेपालको कुनै पनि सिलेक्ट गर्नुभयो भनेपछि, सिलेक्ट गर्नुभयो म्याप्स भनेपछि त्यहाँ सिधै नै तपाईले त्यो ठाउँको कुनै लोकेसन त्यहाँ क्लिक गर्नुभयो भनेपछि त्यो ठाउँको 3D मा पुरै यताउता स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ। जस्तै तपाईँ जहिले त्यो बाटोमा जसरी हुनुहुन्छ तपाईँ त्यहाँकै हेर्न सक्नुहुन्छ, यताउता सम्पूर्ण डिटेलहरू, घर यताउता के छ सबै कुराहरू, सडक बाटो नामसहित सबै कुरा हेर्न सक्नुहुन्छ डिरेक्सनसहित। र तपाईँले अनि यो गुगल म्याप्समा चाहिँ अहिले त्यो हेर्न सक्नुहुन्छ। र भनेपछि एउटा अर्को गुगल अर्थ भन्ने एप छ जसबाट तपाईँले 3D मा माथिबाट बिल्डिङ सिल्डिङ सबै कुरा एकदम स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। सो हामीले चाहिँ यो स्ट्रिट भ्यू चाहिँ हामीले कसरी हेर्न सक्छौँ म्याप्समा है त, हामीले स्ट्रिट भ्यूहरू मतलब आफ्नै आँखाले हेरे जसरी 3D मा कसरी देख्न सक्छौँ भन्ने कुरा म आजको यो भिडियोमा तपाईँले जानकारी दिन्छु। जस्तो कि पहिला चाहिँ हेर्न मिल्थ्यो तर 2D मा मात्रै हेर्न मिल्थ्यो क्या, तल सतह मात्रै हेर्न मिल्थ्यो त्यहाँको, अब हामीले राम्रोसँग हेर्न सक्दैनथ्यौँ त्यहाँको लोकेसन, त्यहाँको घर यताउता। तर अहिले चाहिँ हामीले बाटो घाटो सबै कुरा त्यहाँको स्पष्ट छर्लङ्ग रूपमा हेर्न सक्छौँ र त्यो कसरी हेर्न सक्छौँ भन्ने कुरा म यो भिडियोमा बताउन गइरहेको छु। यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। ल भिडियोमा अगाडि बढौँ, हामीले चाहिँ कसरी चाहिँ स्पष्ट रूपमा चाहिँ यो लोकेसनहरू हेर्न सक्छौँ है त 3D मा।
सो म यहाँ तपाईँलाई चाहिँ स्ट्रिट भ्यू हेर्नका लागि 3D मा हेर्नका लागि यहाँ चाहिँ दुईवटा अप्सन दिन्छु। सुरुमा चाहिँ म यहाँ तपाईँलाई म्याप्समा लैजान्छु, तपाईँ आफ्नो म्याप्समा जानुहोला। यहाँ गुगल म्याप्समा जानुभयो भनेपछि तपाईँले अब यसबाट चाहिँ हेर्न पनि सक्नुहुन्छ, तर त्यति प्रभावकारी रूपमा चाहिँ हेर्न सक्नुहुन्न। अब यहाँ चाहिँ हामीले लोकेसन यहाँ देखाएको छ, यहाँ हेर्नुहोला। अब यहाँ चाहिँ पुरै हामीले हेर्न सक्यौँ है त, यो सुरुमा चाहिँ यो लोकेसन देखायो। अब त्यसपछि तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ, यो यस्तोवाला यो अप्सन छ नि, यो जस्तै यहाँ माथि छ, यो हेर्नुभयो। तपाईँले यहाँ योमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गर्नुभयो भनेपछि तपाईँले यहाँ चाहिँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। म्याप टाइप भनेको छ, म्याप टाइपमा यहाँ स्याटेलाइट सिलेक्ट गर्नुहोला। स्याटेलाइट सिलेक्ट गर्नुभयो भनेपछि तपाईँले पुरै चाहिँ कसरी हेर्न सक्नुहुन्छ भनेपछि माथि पुरै 2D मा हेर्न सक्नुहुन्छ होइन, स्याटेलाइटको रूपमा। तपाईँले जस्तै यो स्याटेलाइटमा क्लिक गर्नुभयो भनेपछि अब तपाईँले यसरी हेर्न सक्नुभयो, डाँडा काँडा सबै कुरा देखिन्छ देखिन त, यो 2D मा देखिन्छ है त, यो 2D मा देखिन्छ। अब त्यसपछि यही डटमा क्लिक गर्नु होला। यही डटमा क्लिक गर्नु भनेपछि यो स्याटेलाइटमा ठिक छ। र त्यसपछि यहाँ तल हेर्न सक्नुभयो, यहाँ चाहिँ स्ट्रिट भ्यू भन्ने अप्सन छ, तपाईँले यहाँ हेर्नु होला है त। तल यहाँ हेर्नु होला स्ट्रिट भ्यू भन्ने यो अप्सन छ, यो पहिला थिएन, नेपालको लागि इनेबल थिएन, तर अहिले चाहिँ यहाँ स्ट्रिट भ्यू भन्ने अप्सन खुलेको छ, यहाँ मैले हाइलाइट गरेको छु। अब स्ट्रिट भ्यूमा क्लिक गर्नु होला। यो स्ट्रिट भ्यूमा क्लिक गर्नुभयो भनेपछि तपाईँले यहाँ पुरै ब्लू ब्लू देख्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो ब्लू ब्लू डटहरू र यस्तो लाइनहरू देख्न सक्नुहुन्छ। यो जति छन् यहाँ यो ठाउँको चाहिँ तपाईँले स्ट्रिट भ्यूहरू हेर्न सक्नुहुन्छ के। जस्तै नेपालको यो हिमाली एरियातिर यो ब्लू लाइनहरू छैनन् हेर्नुभयो धेरै, तर डट डटहरू छन्। त्यो डटमा र यो तलतिर तराई एरियातिर यो सहरी एरियातिर धेरै नै।